Welcome to YouTube channel Ahmad Classes. Please subscribe the channel to get more upcoming videos from YouTube channel Ahmad Classes. आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको सातौं एकाइ सामाजिक पहिचान र विविधता अन्तर्गत पहिलो पाठ वर्ग र सामाजिक रूपान्तरणको हामी अध्ययन गर्छौँ। त यो पाठ अन्तर्गत हामीले वर्ग भनेको के हो, समाजमा विद्यमान वर्गहरू कुन कुन हुन्, ती वर्ग निर्माणका आधारहरू के के हुन् र जुन वर्गहरू निर्माण भएर समाजमा यसले निम्त्याउने समस्याहरू के हुन्, त सामाजिक रूपान्तरणहरू कसरी गर्न सकिन्छ र नेपालमा यी वर्ग विभाजनले निम्त्याएका समस्याहरूलाई समाधान गर्नको लागि, सामाजिक रूपान्तरण गर्नको लागि नेपालमा भएका प्रयासहरू के के हुन्, त्यो सम्बन्धमा आजको क्लासमा हामीले अध्ययन गर्नेछौँ। आर्थिक, सांस्कृतिक, जातीय, धार्मिक रूपले विविध मानिसको समुदाय र मानवीय सम्बन्धहरूको सञ्जाल समाज हो। त समाज भनेको विभिन्न विविधताहरूले भरिएको मानवीय समुदाय र मानव मानव बीचको सम्बन्ध नै के हो त समाज हो। समाजमा वर्गको निर्माण हुन्छ। जुन वर्गको निर्माण भएको छ त्यो हाम्रो समाजमै भएको हो। नेपालीमा वर्गलाई अङ्ग्रेजीमा हामी क्लास भन्छौँ, जुन ल्याटिन भाषाको क्लासिसबाट आएको हो, जसको अर्थ मानिसको समूह हुन्छ। त नेपाली वर्ड वर्ग अङ्ग्रेजीको क्लासबाट आएको हो। त क्लासलाई हामी ल्याटिन भाषामा क्लासिस भन्छौँ, जसको अर्थ हो ग्रुप अफ पिपल, मानिसहरूको समूह पेसा, लिङ्ग, जाति, धर्म, संस्कृति, भाषा, पदीय स्थिति, रुचि, आर्थिक अवस्था आदिका आधारमा निर्माण भएको हुन्छ। त समूह भन्ने कुरा जुन ग्रुप अफ पिपल हो त्यो पेसागत रूपमा हुन्छ, लिङ्गगत हुन्छ, जातिहरूको समूह हुन्छ, धर्महरूको समूह हुन्छ, पदीय स्थितिहरूको समूह हुन्छ, रुचि मिल्ने मानिसहरूको समूह हुन्छ, आर्थिक अवस्था मिल्ने मानिसहरूको समूह हुन्छ। त यी जुन पेसाहरू मिल्ने, धर्म मिल्नेहरूको समूह छ त्यसैलाई नै वर्ग भनिएको छ। आर्थिक अवस्थाका आधारमा निर्माण गरिएका मानिसहरूको समूहलाई वर्ग भनिन्छ। अहिले आएर जुन हामीले वर्ग विभाजन पढ्छौँ त्यो वर्ग विभाजन आर्थिक हैसियतको आधारमा निर्माण गरिएको छ। त आर्थिक हैसियतको आधारमा निर्माण गरिएको मानिसहरूको जुन समूह हो, ग्रुप हो, त्यसलाई वर्ग भनिन्छ। समाजमा वर्गका कारण नकारात्मक प्रभाव उत्पन्न हुनु, आर्थिक असमानता, विभेद र दमनको अवस्था सृजना भएर द्वन्द्व पनि हुन सक्छ। त समाजमा वर्गका कारण नकारात्मक प्रभाव उत्पन्न हुन्छ, आर्थिक असमानता वर्गको कारणले देखिन्छ, विभेद र दमनको अवस्था सिर्जना भएको हुन्छ र पछि यी कुराले हाम्रो समाजमा द्वन्द्व चाहिँ निम्त्याउँछ। त पहिलो शीर्षक रहेको छ वर्ग विभाजन। त वर्गको विभाजन सम्बन्धमा समाजशास्त्री तथा अर्थशास्त्रीहरूको विचार फरक फरक रहेको पाइन्छ। कुनै अर्थशास्त्रीले पेसागत वर्ग विभाजन गर्ने हो कि धार्मिक वर्ग विभाजन गर्ने हो कि जातीय वर्ग विभाजन गर्ने, लिङ्गगत वर्ग विभाजन गर्ने आदि कुराहरू सम्बन्धमा अर्थशास्त्री र मानवशास्त्री अथवा समाजशास्त्रीहरूको बिचमा फरक फरक विचारहरू रहेको पाइन्छ।
कार्ल मार्क्सका अनुसार समाजमा शक्ति र स्रोत साधनमा पहुँच हुने र नहुने गरी दुई वर्ग हुन्छ। त वर्ग विभाजनमा कार्ल मार्क्सको महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँले आफ्नो विचार चाहिँ समाजमा शक्ति र स्रोत साधनमा पहुँच हुने र नहुने, have र ह्याभ्स नट गरी दुई वर्गमा समाज विभाजित भएको हुन्छ भनेर कार्ल मार्क्सले आफ्नो विचार प्रस्तुत गरेका छन्। आदिम समाजमा कुनै वर्ग थिएन, उत्पादनका साधनमा सामूहिकता थियो। त आदिम समाज जब हामी मानवको उत्पत्ति भयो त्यसपछिको समाजहरूमा कुनै चाहिँ वर्ग थिएन। कृषि र उद्योगको विकाससँगै समाजमा वर्ग विभाजन। कृषि र उद्योगको विकास भएसँगै जसरी जसरी हाम्रो समाज विकसित हुँदै गयो त वर्ग विभाजन पनि फरक फरक किसिमले हुँदै गए। त कृषि र उद्योगमा धनी र गरिब, सम्पत्ति भएका र नभएका, शोषक र शोषित गरी वर्ग विभाजन भएको पाइन्छ। दास समाजमा वर्ग विभाजन चाहिँ मालिक वर्ग र दास वर्ग भनेर गरेको पाइन्छ भने सामन्ती समाजमा वर्ग विभाजन सामन्त र मोही किसान वा अर्धदास किसिमले रहेको पाइन्छ भने पुँजीवादी समाजमा वर्ग विभाजन पुँजीपति वर्ग र सर्वहारा वर्ग गरेर दुई किसिमको वर्ग विभाजन रहेको पाइन्छ। त वर्ग वर्ग बीचमा वर्ग सङ्घर्ष चलिरहन्छ भन्ने धारणा मार्क्सको थियो। कार्ल मार्क्सका अनुसार समाजमा हमेसा दुईटा वर्ग have र have नाटवाला वर्ग रहन्छ। यी दुईटा वर्गको बीचमा हमेसा चाहिँ वर्ग सङ्घर्ष चलिरहन्छ। समाजशास्त्रीहरूका अनुसार आधुनिक समाजमा तीन वर्ग छ। त समाजशास्त्रीहरूले अहिलेको वर्तमान समाजमा तीन किसिमको वर्ग रहेको कुराहरू स्वीकार गरेका छन्। पहिलो हो उच्च वर्ग। समाजमा आर्थिक रूपले सम्पन्न, आम्दानी तथा लगानीको उच्च क्षमता भएका व्यक्ति उच्च वर्गमा पर्छन्। त आर्थिक रूपले सम्पन्न व्यक्तिहरू, मानिसहरू जसको आम्दानी धेरै छ, लगानीको क्षमताहरू उच्च छ, ती मानिसहरू यस वर्गमा पर्छन्। सामान्यतया उनीहरूको सामाजिक प्रतिष्ठा, शैक्षिक अवस्था र शक्ति उच्च हुन्छ। उच्च वर्गमा पर्ने मानिसहरूको सामाजिक प्रतिष्ठा उच्च रहेको हुन्छ, शैक्षिक अवस्था राम्रो हुन्छ, शक्तिमा उनीहरूको स्थान उच्च रहेको हुन्छ। राजनीति र सामाजिक गतिविधिमा पनि उनीहरूको नियन्त्रण हुन्छ। राजनीतिक र सामाजिक गतिविधिमा उनीहरूको नियन्त्रण रहन्छ। देशका उच्च पदमा पुगेका कर्मचारी, व्यापारी, उद्योगी, व्यवसायी, जमिनदार, उच्च ओहदाका राजनीतिज्ञहरू आदि यस वर्गमा पर्दछन्। त उच्च ओहदाका कर्मचारीहरू, उच्च पदमा कर्मचारीहरू जो छन् तिनीहरू उच्च वर्गमा पर्छन्। व्यापारीहरू, उद्योगीहरू, व्यवसायीहरू, जमिनदारहरू, राजनीतिज्ञहरू चाहिँ यस वर्गमा पर्दछन्। 3P शक्तिलाई पावर भन्छौँ, इज्जत, प्रेस्टिज, सम्पत्ति, प्रोपर्टी भएकोलाई उच्च वर्गमा पर्छन्। त जोसँग 3P छ, पावर, प्रेस्टिज, प्रोपर्टी, यी तीनटा कुराहरू भएका मानिसहरू उच्च वर्गमा पर्दछन्। ख नम्बरमा रहेको छ मध्यम वर्ग, मिडल क्लास। समाजमा मध्यम आम्दानी भएका व्यक्ति मध्यम वर्गमा पर्छन्। यस वर्गमा कर्मचारी, वकिल, प्राध्यापक, शिक्षक आदि पर्दछन्। आफ्नो सिप, कला र बौद्धिकताको उपयोग गर्दै आफ्नो जीविका गरेर बसेका हुन्छन्। त यी वर्गका मानिसहरू कर्मचारी, वकिल, प्राध्यापक, शिक्षक आदि पर्छन् भने उनीहरू आफ्नो सिप, कला र आफ्नो बौद्धिकताको उपयोग गर्दै आफ्नो जीविका चाहिँ सञ्चालन गरेका हुन्छन्। यो वर्गका मानिसको शैक्षिक स्तर उच्च हुन्छ तर उच्च वर्गको अधीनमा हुन्छन्। त मध्यम वर्गका मानिसहरूको शैक्षिक स्तर हो त्यो उच्च हुन्छ, तर शैक्षिक स्तर उच्च भए तापनि यी मानिसहरू उच्च वर्गका मानिसहरूको अन्डरमा, अधीनमा बसेका हुन्छन्। जागिर खाने, मध्यम स्तरको उद्योग, व्यापार, व्यवसायमा संलग्न हुने र खेती किसानी वा स्वरोजगार पनि हुन्छन्। त मध्यम वर्गका मानिसहरू जागिरमा लागेका हुन्छन्, मझौला किसिमको उद्योगहरू सञ्चालन गरेका हुन्छन्, सानो सानो व्यापारहरू, साना साना व्यवसायहरू गरेका हुन्छन्, खेती किसानी पनि गरेका हुन्छन्, कोही कोही स्वरोजगार पनि हुन्छन्। गमा छ निम्न वर्ग, लोवर क्लास। शिक्षा र धन दुवै पक्षबाट कमजोर, निम्न ज्याला, उद्योग र कृषिमा मजदुरी, घरेलु कामदारका रूपमा रहेका हुन्छन्। त शिक्षा र धन दुवैबाट कमजोर हुने, निम्न ज्याला भएको, उद्योग र कृषि क्षेत्रमा मजदुरी गर्ने, घरेलु कामदारको रूपमा काम गर्ने मानिसहरू निम्न वर्गमा पर्दछन्। उनीहरूको आफ्नो जमिन हुँदैन वा भए पनि ज्यादै न्यून हुन्छ। त निम्न वर्गका मानिसहरूको आफ्नै चाहिँ जग्गा जमिन हुँदैन, यदि छ भने पनि त्यो ज्यादै न्यून अवस्थामा कम चाहिँ रहेको हुन्छ। समाजमा हेपिएका, शोषण तथा दमनको शिकार भएका, चरम गरिबीको कुचक्रमा फँसेका, क्रय क्षमता कम भएका मानिसहरू निम्न वर्गमा पर्दछन्। समाजमा हेपिएका, शोषित पीडितहरू, दमनको शिकार भएका, अति गरिबीको कुचक्रमा फँसेका, क्रय क्षमता, किन्ने क्षमता कम भएका मानिसहरू चाहिँ निम्न वर्गमा पर्दछन्। नेपालमा निरपेक्ष गरिबी मुनि रहेका लगभग झन्डै 19% मानिसहरू यस वर्गमा पर्दछन्। त हाम्रो देशको परिप्रेक्ष्यमा गरिबी रेखा मुनि रहेका 19% मानिसहरू निम्न वर्गमा पर्दछन्। दोस्रो रहेको छ वर्ग निर्माणका आधारहरू। यी जुन वर्ग निर्माणहरू भएका छन् ती वर्ग निर्माणको आधार के रहेको छ? त अर्थशास्त्री तथा समाजशास्त्रीहरूका अनुसार समाजमा वर्ग निर्माणका आधारहरू यस प्रकार रहेको छ। पहिलो रहेको छ आर्थिक आधार। त आर्थिक हैसियतको आधारमा यदि वर्गहरूको निर्माण गरिएको छ भने त्यसलाई भन्छ आर्थिक आधार। मानिसको आम्दानी वा आयलाई आधार मानेर वर्ग विभाजन गरिन्छ भने त्यसलाई आर्थिक आधार भनिन्छ। काम गर्ने सबै मजदुरहरू, किसानहरू एउटै वर्गमा पर्दछन् भने मालिकहरू, भूमिपतिहरू अर्को वर्गमा पर्दछन्। त आर्थिक हैसियतलाई आधार मानेर यदि मानिसहरूको वर्ग निर्माण गरिएको छ, वर्ग विभाजन गरिएको छ भने त्यसलाई वर्ग निर्माणको आर्थिक आधार भनिन्छ। यसरी आर्थिक स्थितिलाई आधार मानेर वर्ग विभाजन हुन्छ। दोस्रो रहेको छ सांस्कृतिक आधार। धर्म, संस्कृति र परम्पराको आधारमा भएको वर्ग विभाजनलाई सांस्कृतिक आधार भनिन्छ। त हाम्रो धर्म, संस्कृति, परम्पराको आधारमा पनि वर्गहरू विभाजन गरिएको छ भने त्यसलाई सांस्कृतिक आधार भनिन्छ। वर्ग विभाजन समाजमा धार्मिक एवं सांस्कृतिक परम्पराका आधारमा अगाडि वा पछाडि पारिएका वर्ग पनि हुन्छन्, जस्तै दलित। त हाम्रो हिन्दू संस्कारमा पनि हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गत चारवटा वर्णमा विभाजन गरिएको छ, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। यसरी चाहिँ धार्मिक एवं सांस्कृतिक परम्पराको आधारमा वर्ग चाहिँ विभाजन गरिन्छ भने त्यसलाई वर्ग विभाजनको सांस्कृतिक आधार भनिन्छ। हिन्दू वर्ण व्यवस्था अन्तर्गत ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चार वर्णमा विभाजन गरिएको छ। यी चार वर्ण नै चार वर्ग पनि हामी भन्न सक्छौँ। ग नम्बरमा छ सामाजिक आधार। समाजमा रहेको सामाजिक मान सम्मान स्तरको आधारमा, प्रतिष्ठा इज्जतको आधारमा गरिएको वर्ग विभाजनलाई सामाजिक आधार भनिन्छ। त समाजमा मानिसहरूको इज्जत, मान, मर्यादा, प्रतिष्ठा स्तरको आधारमा यदि वर्ग विभाजन गरिन्छ भने त्यसलाई सामाजिक आधार भनिन्छ।
समाजमा रहेको कथित उच्च जातको वर्ग र कमजोर वा तल्लो जातको वर्ग भनेर विभाजन गरिएको हुन्छ। त समाजमा कथित रूपमा उच्च वर्गको जात नै अथवा तल्लो वर्गको तल्लो जातको वर्ग यसरी चाहिँ विभाजन गरिएको पाइन्छ। वर्ग विभाजनको आर्थिक आधारभन्दा सामाजिक आधार अलिक स्थायी प्रकृतिको हुन्छ। त सामाजिक आधारमा जुन मानिसहरूको वर्ग विभाजन गरिन्छ त्यो आर्थिक भन्दा अलिक स्थायी प्रकृतिको हुन्छ। आर्थिक कुराहरू यदि सम्पन्न भए तापनि दलितहरू अथवा हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गत शूद्रहरूलाई चाहिँ सामाजिक आधार अन्तर्गत तल्लो जात भनेर नै वर्ग विभाजन गरिन्छ। घ नम्बरमा छ पदीय आधार। राजनीतिक वा प्रशासनिक रूपमा उच्च पद वा ओहदामा पुगेका मानिसहरूको एउटा वर्ग र तल्लो ओहदामा भएका मानिसहरूको अर्को वर्ग निर्माण हुन्छ। त पदीय आधारमा पनि मानिसहरूको यदि वर्ग विभाजन गरिन्छ भने त्यसलाई पदीय आधार भन्छ। जस्तै राजनीतिक वा प्रशासनिक उच्च पदमा, उच्च ओहदामा पुगेका मानिसहरूको एउटा वर्ग छ भने तल्लो ओहदामा अथवा तल्लो प्रशासनिक पदमा काम गर्ने मानिसहरूको अर्को वर्ग निर्माण हुन्छ। यसरी मानिसहरूको पदको आधारमा गरिएको वर्ग विभाजन पदीय आधार हो। पदको आधारमा उनीहरूको पदको हैसियतमा वर्ग विभाजन गरिन्छ भने त्यो वर्ग विभाजनको पदीय आधार हो। आर्थिक, सामाजिक र पदीय हैसियत उच्च हुनाले मान, सम्मान र प्रतिष्ठामा वृद्धि हुन्छ। त जसको आर्थिक, सामाजिक, पदीय हैसियत उच्च हुन्छ त्यस्ता मानिसहरूको मान प्रतिष्ठामा चाहिँ वृद्धि भएको हुन्छ। निम्न र मध्यम वर्गका मानिसहरू आफ्नो मेहनत, परिश्रम, लगनशीलता, जनमत र अवसरका कारण माथिल्लो वर्गमा पदोन्नति हुन प्रयासरत रहन्छन्। त निम्न वर्गको चाहिँ मध्यम वर्गका मानिसहरू मेहनत गरेर, परिश्रम गरेर, लगनशीलताबाट, जनमतबाट, अवसरका कारण माथिल्लो वर्गमा चाहिँ पुग्नको लागि हमेसा हमेसा प्रयासरत रहन्छन्। तेस्रो शीर्षक रहेको छ सामाजिक रूपान्तरण, सोसल ट्रान्सफर्मेसन। यस अन्तर्गत हामीले सामाजिक रूपान्तरणको प्रकृतिको बारेमा अध्ययन गर्छौँ। सामाजिक रूपान्तरण परिवर्तन निरन्तर चलिरहने प्रक्रिया हो। सामाजिक रूपान्तरण सधैँ एक नासले हुँदैन, कहिले सुस्त वा कहिले तीव्र हुन्छ। समाजमा पछाडि पारेका वा पछाडि पारिएका वर्गलाई समाजमा सामान्य अवस्थामा पुर्याउनु नै सामाजिक रूपान्तरण हो। समाजलाई वर्गविहीनताको अवस्थामा पुर्याउनु सामाजिक रूपान्तरणको अन्तिम उद्देश्य हो। समाजको विकासका लागि समाजमा रहेका गरिब, कमजोर, दलित र हेपिएका मानिसलाई सकारात्मक उपायहरूद्वारा उत्थान गर्नु पर्छ। त सामाजिक रूपान्तरणको प्रकृति कस्तो हुन्छ भने यो हमेसा, रूपान्तरण भनेको चेन्ज हो, यो हमेसा हमेसा चलिरहने प्रक्रिया हो। सामाजिक रूपान्तरण सधैँ एक नासले एकदम इक्वल, एकदम बराबर हुँदैन। कहिले सामाजिक रूपान्तरण, सामाजिक परिवर्तन तीव्र गतिमा भएको हुन्छ भने कहिले सामाजिक परिवर्तन सुस्त गतिमा पनि भएको हुन्छ। समाजमा पछाडि परेका वा पछाडि पारिएका वर्गलाई सामान्य अवस्थामा पुर्याउनु, सामान्य अवस्थामा ल्याउनु, जो पछाडि परेको छ त्यो अगाडि भएको सरह नै त्यसलाई बनाउनु नै के हो त सामाजिक रूपान्तरण हो। अर्थात् हामी समाजलाई सामाजिक रूपान्तरणबाट वर्गविहीनताको अवस्थामा, विदाउट क्लासको अवस्थामा पुर्याउनु चाहिँ सामाजिक रूपान्तरणको लक्ष्य हो, उद्देश्य हो। समाजको विकास गर्नका लागि समाजमा रहेका गरिब वर्ग, कमजोर वर्ग, दलित वर्ग, हेपिएका मानिसहरूलाई सकारात्मक उपायद्वारा पुनरुत्थान चाहिँ गर्नु पर्दछ। आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई एकसाथ समेटेर मात्र सामाजिक रूपान्तरण गर्न सकिन्छ। त सामाजिक परिवर्तन, रूपान्तरण भनेको परिवर्तन, सामाजिक परिवर्तन गर्नको लागि कुनै एउटा पक्ष, सामाजिक पक्षलाई मात्र हेरेर पनि हुँदैन, आर्थिकलाई मात्र हेरेर हुँदैन, सामाजिकलाई मात्रै, सांस्कृतिकलाई मात्र हेरेर हुँदैन। आर्थिक, सामाजिक, सांस्कृतिक सबै पक्षलाई समेटेर मात्रै सामाजिक परिवर्तन गर्न सकिन्छ। सामाजिक रूपान्तरणका लागि सरकारीका साथै गैर सरकारी क्षेत्रबाट पनि प्रयास गरिनु पर्दछ। त समाज परिवर्तनको लागि सरकारी प्रयास मात्रै पर्याप्त हुँदैन, त्यसको लागि निजी स्तरबाट अथवा गैर सरकारी क्षेत्रहरूबाट पनि प्रयास गरिनु पर्दछ। सामाजिक रूपान्तरण रोजगारी, शिक्षा, स्वास्थ्य, व्यावसायिक सिप, पुँजी र अवसरको माध्यमबाट मात्र गर्न सकिन्छ। त समाज परिवर्तन गर्न छ, कमजोर, गरिब, हेपिएका दलित वर्गलाई सामान्य अवस्थामा ल्याउनु छ भने ती वर्गको लागि रोजगारीको व्यवस्था गर्नु पर्यो, ती वर्गको शिक्षाको व्यवस्था गर्नु पर्यो, स्वास्थ्यको व्यवस्था गर्नु पर्यो, व्यावसायिक सिपहरू दिनु पर्यो, पुँजी र अवसरहरू दिन पर्यो, अनि मात्रै हामी सामाजिक रूपान्तरण चाहिँ गर्न सक्छौँ। चौथो शीर्षक रहेको छ नेपालमा सामाजिक रूपान्तरणका लागि भएका प्रयास। त नेपालले सामाजिक रूपान्तरणको लागि के कस्तो प्रयासहरू गरेको छ अथवा हाम्रो देशमा सामाजिक रूपान्तरणका लागि, सामाजिक परिवर्तनका लागि भएका प्रयासहरू के के हुन् त, त्यस सन्दर्भमा हामी यो शीर्षकमा अध्ययन गर्छौँ। नेपालमा सामाजिक रूपान्तरणका लागि गरिएका प्रयासहरू यस प्रकार छन्। नेपालको संविधानमा सामाजिक तथा सांस्कृतिक रूपान्तरणका लागि कानुन, नीति तथा कार्यक्रमहरू निर्माण गरी कार्यान्वयनमा रहेका छन्। त हाम्रो देशको संविधान, नेपालको संविधान 2072 सालमा सामाजिक सांस्कृतिक रूपान्तरणका लागि कानुन बनाउने, नीति तथा कार्यक्रम निर्माण गरी कार्यान्वयनको अवस्थामा रहेको छ। 15औं योजनामा गरिबी निवारण, आर्थिक सामाजिक समानता र न्यायपूर्ण समाज निर्माणका कार्यक्रमहरू कार्यान्वयनमा रहेका छन्। त पञ्चवर्षीय योजनाको 15औं योजनामा गरिबी निवारणका लागि, आर्थिक सामाजिक समानताका लागि, न्यायपूर्ण समाज निर्माणका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा रहेका छन्। समावेशी सिद्धान्त अनुसार महिला, दलित, अपाङ्गता भएका व्यक्ति, मधेसी, अल्पसंख्यक जाति जनजातिका लागि विशेष सुविधा र आरक्षणको व्यवस्था गरिएको छ। त अहिले हाम्रो देशको संविधान समावेशी प्रकृतिमा आधारित छ। त समावेशिताको कारणले गर्दा महिलालाई, दलितलाई, अपाङ्गता भएका व्यक्तिलाई, मधेसीलाई, अल्पसंख्यक जाति जनजातिहरूलाई जो राज्यको मूल प्रवाहबाट पछाडि परेका छन् अथवा पछाडि पारिएका छन्, ती वर्गलाई सामान्य अवस्थामा पुर्याउनको लागि विशेष सुविधा राज्यले दिएको छ, विशेष आरक्षणको व्यवस्था चाहिँ गरिएको छ। सामाजिक कुप्रथाहरू कमैया, छाउपडी, हलिया, छुवाछुत, जातीय विभेद अन्त्य गर्ने कानुन तथा कार्यक्रमहरू सञ्चालन भएका छन्। त हाम्रो समाजमा रहेका कुप्रथाहरू जस्तै कमैया, छाउपडी, हलिया, छुवाछुत इत्यादि अन्तका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। लक्षित वर्गको उत्थानका लागि जनचेतनामूलक एवं आर्थिक उत्थानका कार्यक्रमहरू सञ्चालन भएका छन्। त लक्षित वर्गहरू दलित, कमजोर वर्ग, गरिब, महिला, मधेसी इत्यादिको लागि आर्थिक उत्थान गर्नको लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू, आर्थिक कार्यक्रमहरू चाहिँ सञ्चालनमा रहेका छन्। राज्यले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख जात जातिमा मानिसको सामाजिक रूपान्तरणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। सामाजिक सुरक्षा अन्तर्गत राज्यले ज्येष्ठ नागरिकहरूलाई, एकल महिलालाई, अपाङ्गता भएका व्यक्तिहरूलाई, लोपोन्मुख जनजातिहरूलाई चाहिँ विभिन्न किसिमका भत्ताहरू, विभिन्न किसिमका सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउँछ। त्यस्ता कार्यक्रमहरू राखिएको छ। त विद्यार्थी भाइ बहिनीहरू, यी पाठ वर्ग र सामाजिक रूपान्तरण, क्लास एन्ड सोसल ट्रान्सफर्मेसन अध्ययन गरेपछि तपाईहरूले यी प्रश्नहरूको उत्तर सजिलै दिन सक्नुहुन्छ। क्वेसन रहेको छ, समाजमा वर्ग निर्माण किन हुन्छ? वर्गीय विभाजनले निम्त्याउने समस्याहरू औँल्याउनुहोस्। त वर्गीय विभाजनले विभिन्न किसिमका द्वन्द्वहरू, असमानताहरू, समाजमा वैमनस्यताहरू, सङ्घर्षहरू निम्त्याउँछ। सामाजिक रूपान्तरणका उपायहरू बुँदागत रूपमा लेख्नुहोस्। त सामाजिक रूपान्तरणका बुँदाहरू तपाईहरूले 3 नम्बरको टपिक शीर्षक नम्बर 3 को बुँदागत रूपमा लेख्न सक्नुहुन्छ। नेपालको सामाजिक रूपान्तरणको अवस्थाको चर्चा गर्दै साथीलाई पठाउने पत्रको नमुना लेख्नुहोस्। तपाईले यो 4 नम्बरको शीर्षकमा लेखिएका प्रश्नहरूको लेखिएका बुँदाहरूलाई समेटेर तपाईले चिठी बनाउन सक्नुहुन्छ। लास्ट प्रश्न, किन सामाजिक आधारलाई वर्ग विभाजनको मुख्य आधार मानिन्छ? त सामाजिक आधारमा पनि हामी विभिन्न वर्गमा बाँडिएका छौँ। चाहिँ त्यस आधारमा तपाईले वर्ग विभाजनको सामाजिक आधार पढेर अध्ययन गरेर तपाईले एन्सर दिन सक्नुहुन्छ। थोरै भए पनि तपाईलाई यस भिडियोले सहयोग गर्नेछ। च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला।